सो गाइज, सबैजनाले अगाडिको भिडियो देखेर अब कहाँ जान्छ भने थाहा भइसक्यो होला है। हामी त अब पुड्कुम देवीतिर जाँदैछौँ। Let's see के के हुन्छ यो त जानु है त सबैजनाले। त्यही हो, टक्क लगाएर हामी तयार भइसकेको छौँ, अब जानको लागि रेडी। हाम्रो यहाँ टेन्सन हुन्छ भने यता पऱ्यो यहाँ छ। यो गाई चाहिँ हामी लाग्छौँ अब। यहाँबाट चाहिँ पुरै गइसक्यो, अब म एक्लै छ त यहाँ। कति जाडो भएको यार तिर। सो यसरी देख्न सक्नुहुन्छ गाउँको नजारा। भरे माथितिरैबाट देखाउँला है, अहिले जाडो भयो। गोरेटो गाउँको गाउँतिर डुल्दै हिँड्दै यसरी नै भ्लग बनाउँदै हजुरहरूलाई देखाउँदै। सो गाइस, देख्न सक्नुहुन्छ गाउँको नजारा। यसरी नै होइन गाउँतिर जुम गर्दै यतातिर देखाउँ होइन। अब यहाँ मान्छे छ है, मान्छेहरूलाई पनि देखाउँ अनि यता टक्क देख्न सक्नुहुन्छ हिमाल, हिमालको नाम रहेको छ मनास्लु, मनास्लु रेन्ज मनाङतिर यतैतिर पर्छ है त। यतातिर देख्न सक्नुहुन्छ पुमाको डाँडो। यो गाइस यसरी नै बनाउँदै हामी भ्लग यसो देख्न सक्नुहुन्छ हाम्रो गाउँको नजारा। यसरी गाइस लुकी लुकी नहेर मलाई भन्दै हामी भ्लग बनाउँदैछौँ। देख्न सक्नुहुन्छ चौतारा, यसरी दुईवटा स्कुटी बाइक यता देख्न सक्नुहुन्छ, मान्छेहरू टक्क हिँड्दैछौँ। सो गाइस यता देख्न सक्नुहुन्छ, यताबाट बेसरबाट आइसी यता देख्न सक्नुहुन्छ है, बेसर जताबाट नै आउनुहुन्छ नि यता देख्न सक्नुहुन्छ। फर्स्टमा यस्तो देख्छ अनि यता उकालो देख्छ है, यताबाट सिधा पुड्कुम देवीतिर लाग्छ है त गाइस। यताबाट देख्न सक्नुहुन्छ मनोरञ्जन दृश्यको साथ हाम्रो कपुर गाउँको मनोरञ्जन भ्यू र हिमाल, मनास्लु हिमाल देख्न सक्नुहुन्छ भने यता उकालोमा चढिरहेको मान्छे देख्न सक्नुहुन्छ। थकित भएर आएको छ, त्यही पनि हामी भिडियो बनाउन छोड्दैनौँ है त। सो गाइस यसरी नै हामी पुड्कुम देवीतिर प्रवेश भइसकेको छौँ। देख्न सक्नुहुन्छ अगाडि महिला पार्टी अगाडि उभिरहेको छ, कोही केटाहरू उभिरहेको छ, हजुरहरू पनि यसरी देख्न सक्नुहुन्छ है त। टक टक लाउरे ए जीवन केटी महिलाहरू देख्न सक्नुहुन्छ यहाँ। सो गाइस यसरी देख्न सक्नुहुन्छ भित्र घन्टीहरू देखायो त यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुजारीहरू अनि परेवाहरू त्यसो गर्दैछन् है त। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूको अगाडि पुजारीहरूको सँग यसरी नै पूजा गर्दैछन् है त। अरू पनि देख्न सक्नुहुन्छ परेवाहरू कोही छोडिन्छन् यहाँ, कोही पनि उडाइन्छन्। सो गाइस यसरी नै हजुरहरूले देख्न सक्नुहुन्छ यसरी टक्क लगाएर मनोरञ्जन दृश्यको साथ पुड्कुम देवीको राम्रो मनोरञ्जन रहीन भ्युज हजुरहरूले देख्न सक्नुहुन्छ भने भित्र यस्तो दामी रमणीय भ्यू रहेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हजुरहरूको मनोकामना के के इच्छा छ हजुरहरूले यहाँ कामना पुरा गर्न सक्नुहुन्छ। सो गाइस यता देख्न सक्नुहुन्छ यताबाट त रापसिङबाट आउँछ है त, यताको बाटो भनेको रापसिङ है त। सो गाइस देख्न सक्नुहुन्छ मन्दिरभित्र प्रवेश भएसँगै हजुरहरूको मनोरञ्जनको लागि मैले यहाँ भिडियो गर्दैछु। हजुरहरू पनि इन्ट्रेस्टिङ मानेर मेरो भिडियो लास्टसम्म साथ दिनुहोला है त। हस् त, हस् त, हजुरहरूको हितमान गरौँ। यसरी गाइस देख्न सक्नुहुन्छ मन्दिर बाहिर देख्न सक्नुहुन्छ महिलाहरू भने मन्दिरभित्र देख्न सक्नुहुन्छ पुरुषहरू। यता साइडमा परेवा मार्दैछन् भने बाहिर पछाडि देख्न सक्नुहुन्छ। र यसरी नै हामी हेर्छौँ। सो गाइस यसरी नै भिडियो साथ हजुरहरूको मनोरञ्जन दृश्यसँग यो मन्दिरमा आफ्नो मनोकामना पुरा गर्नुहोस्, विचार आफ्नो विसहरू माग्नुहोस् है त, पुऱ्याउँछु। यो मन्दिरमा हजुरहरूलाई के के माग्नु छ माग्नुहोस् है त गाइज। सो गाइज, हामीले एउटा भिडियोमा भन्दै नि हामी अब कुनै दिन भ्यू टावरमा जान्छौँ भनेर, आज हामी त्यही भ्यू टावरमा जाँदैछौँ है त। Let's see. So guys, यसरी हामी एक दिन यहाँ आएर भिडियो सुट गर्छौँ भने चाहिँ आज टाइम मिलेर यहाँ आइपुगिसक्यो है त। हामी टक्क देख्न सक्नुहुन्छ यहाँको नजारा। यताबाट आयो हामीले होइन, यताबाट आएपछि यता देख्न सक्नुहुन्छ है त। सो गाइज, यहाँ हामी एक दुई फोटो सोटो नै हान्छौँ है, त्यसपछि हामी घरतिर लाग्छौँ। देख्न सक्नुहुन्छ यहाँको नजारा। यता रहेको छ डडुवा मालिङ, यो मालिङ भयो भने यतातिर डडुवा छ भने है, यतातिर घामरङ छ, घामरङ, गिलुङ, मपिङ, सिङ्दी, पसगाउँ सबै रहेको छ। यतापट्टि देखिन्छ कपुरगाउँ, यता माथि माथि रहेको छ गलेगाउँ, मनाङ, अब यता खुदी बुलबुले सबै यता छ भने यता अलिक कुहिरो लागेर केही देख्न पाएन। यतापट्टि नत्र भुजुङ सुजुङ पनि देख्न सकिन्छ। गलेगाउँ यता कुहिरो लागेर अलिकति देखेको छैन भने देख्छ आज। एक दिन आएर यहाँ भ्यू खिच्छ भने आज त अलिकति सफल भयो है त, हाम्रो काम सफल हुन पुग्यो भनेदेखि आज त यहाँ पुर्कुम देवी पूजा रहेको छ। यता यो देखेको हिमाल भनेको त अन्नपूर्ण है, मनास्लु हो क्या, मनास्लु खै के हो बुझेन है अलि राम्रोसित। मोक्ख देख्छ है त यहाँबाट भ्यू चाहिँ त देखाउँ होइन। अब टक्क लगाएर उता रहेको छ हस्पिटल, यता गाउँहरू भयो है, माथि गाउँ, यो कपुर गाउँ टोल, मुनि टोल। अब यतातिर अलिक राम्रोसित देखाएन है, त्यही हो। सो गाइज, एकछिन अब हामी के गर्ने जाने के गर्ने यो गाइज, बसाइ ससाइ कार्यक्रम भइसक्यो, अब हामी लाग्छ है त। अलिकति आगरो छ बाटो। यहाँ चाहिँ भ्यू टावर बनायो भने चाहिँ ओखै हुन्छ है त, भ्यू टावर। अब हामी घरतिर लाग्छौँ गाइज, घरतिर जाडो भयो। सो माथि देख्न सक्नुहुन्छ, माथि यस्तो छ भने। सो गाइज, यताबाट चाहिँ रापसिङबाट आउँछ, यता रापसिङबाट आउने बाटो है त, यतै देख्न सक्नुहुन्छ। मान्छे आएर है उनीहरू तल देख्न सक्नुहुन्छ मान्छेहरूको लहर। त्यहाँ उताबाट चाहिँ रापसिङबाट आएको है त, रापसिङबाट आउने बाटो है त यतै। अनि यता देख्न सक्नुहुन्छ रापसिङको मान्छेहरू। सो गाइज, अब हामी घरतिर लाग्यौँ। के कस्तो भयो, इन्ट्रेस्टिङ भएन होला होइन। ओह्रालो छ है यहाँ चाहिँ। यसरी नै गाइज यहाँ देख्न सक्नुहुन्छ बाटो यता तल छ भने यता माथि छ। यताबाट माथि गएर यता गएर फेरि माथि चढ्नुपर्छ है। यस्तो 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 एस छ भने यता तल देख्न सक्नुहुन्छ। अस्ति मैले फेसबुकमा यहाँ तलबाट हालेको थिएँ है, यहाँबाट भने यस्तै हो। अनि अस्ति फुटबल सक्यो होइन, हिजो भन्न पाइनँ मैले।
हिजो ढाडसार कक्रकै भएर अलि बोल्न पनि सकेको थिएन, त्यसैले अलिकति केही भन्न पाएन होइन। त्यो गाइज, यहाँबाट हिमालको नजर देख्नुहुन्छ भने यता यहाँ दामी नजारा छ त गाइज, देख्छ भने चाहिँ यताबाट कपुर गाउँको डाँडा देखिन्छ भने यता आएर हिमालको नजारा। सो गाइज, यहाँ माथि आउनु साथै फर्स्टमा त अघि नै देखाइसक्यो, फेरि पनि लास्टमा देखाउँछु है। अनि लास्टमा यस्तो छ है त, अब यहाँ आफूहरूले पढ्नु होला है के लेख्या। यसरी नै गाइज अहिलेको ब्लग यहीँ समाप्त भयो घोषणा गर्दछु। यसो फेरि पनि होइन कपुर गाउँको नजारा दिएर यसो देखाइदिउँ होइन, त्यसपछि बाई बाई सबैजना।